सोध्नु पऱ्यो नि त फेरि अहिले दिया सापुरा
केटाहरू यहाँ तयारी गर्दैछ होइन। स्टोरी सोच्दा सोच्दा यहाँ प्रकाशको दिमाग ह्याङ भइरहेछ, किनभने आज दुईवटा सरप्राइज प्रकाशले हान्न परिरहेछ। म छुट्टी बसिरहेको छु, छुट्टीको दिन म मरिगएँ काम गर्दिनँ, किनकि आज नेपाल बन्द हो, म काम गर्दिनँ भनेपछि गर्दै गर्दिनँ।
हामीलाई बन्द हुन्न।
मैले चारवटा हानेको यार, ल्याङ तिमी जाँदा जाँदा स्टोरी बनाउँछौ त यार। यो चाहिँ सरप्राइज हाम्रो दिया बहिनीको लागि हो।
कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म।
ल यसमा त हुन्न, गाडीमा हुन्न।
गर्न तपाईको घर दैलोमा आउने गणकहरूलाई सत्य तथ्य विवरण उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल पार्न केन्द्रीय तथ्याङ्क विभाग हार्दिक अनुरोध गर्दछ।
गाडीमा झन् दामी आउँछ नि।
मेरो गणना।
हेलो।
हेलो, दिया हो?
हेलो। अँ, दिया हो।
कता छौ?
यहीँ छु।
यहीँ भनेको
घरै छु।
घरमै हो? के गर्दैछौ त?
अँ, यत्तिकै। को हो र आफू?
बिर्स्यौ फेरि तिमीले?
अँ, को हो र?
नम्बर दिने अनि बिर्सिने?
कसलाई दिएर मैले? कसलाई दिएर?
खै मेसेजमा दिए जस्तो लाग्थ्यो कि
कसलाई दिएको र मैले?
अलि अगाडि होला, अहिले त बिर्स्यो तिमीले।
जे पाइदिए।
होइन हो।
के हो त नाम?
अनि के छ तिम्रो क्लास सिद्धियो?
हँ?
क्लास सिद्धियो? अनलाइन पढ्दैछु भन्दै थियो त।
अँ, क्लास सिद्धियो।
के छ त अनि अब के हुँदैछ प्रोसेस? कहिले हो जाने? म त गइहाल्छु भन्दै थियो त।
को हो र, म त चिनिनँ के।
आमा साँच्चै हो?
अँ।
मेरो चाहिँ अर्को नम्बर भएको भएर हो तिमीले चाहिँ खास नचिनेको।
खै मेरो मोबाइल हरायो नि, नम्बरहरू पनि सेभ छैन।
हो त्यही छ त बानी, यही छ त।
को हो र?
के अरे खाजा खायौ?
हे, नाम नभन्ने फोन राख्नु।
नाम नभन्ने भयो होइन, नाम म भन्छु, नाम होइन। अहिले म खुत्रुक्क त्यहीँ आउँछु, तिम्रो घरको नजिकै आउँछु। सुस्स निस्क्यो नि त 2 मिनट।
निस्किन्न म, नाम भन्ने भए भन्नु, नभए नभन्नु।
तिमीले नाम नभने नि आउँछु, तिमी थाहा छ, तिमीले मेरो स्वर राम्रोसँग चिन्छौ। म अहिले घर अगाडि आएर फोन गर्छु म।
त्यसै फोन राखिदिनु। धेरै ठुलो कुरा नभन्नु, नाम नभन्ने भए।
होइन मैले एकछिनमा आउँछु, म यहाँ साथीहरूसँग छु अहिले, खासै त्यो कुरा गर्नु नमिलेको भएर मैले एकछिनमा आउँछु। म तिम्रो त्यही 15-20 मिनटमा त्यहाँ आएर फोन गर्छु तिमीलाई है।
जे पाइ त्यही।
साँच्चै हो? ल म अहिले फोन गर्छु ल।
भयो, फोन राखिदिनु।
के अरे?
मासाले ब्रेकअप दिन, ब्रेकअपै हान्देला फेरि, टेन्सन नदेऊ। यहाँ गर्लफ्रेन्डले
अनि
दिमाग खराब हुन्छ त्यो।
म त यस्तो हो कि अब फोन गर्दै गयो, कुरा गर्दै गयो, के के गरे गरे मेसै पाइनँ।
ठिक छ, रमाइलो भएछ त्यत्तिकै भनेको।
फोन राखिदिनु भनेर थर्काइदिइहाल्यो त्यो बिचरा।
जाऊ
अनि
ल, म गएँ।
ब्रेकअप चाहिँ हुन्न जस्तो लाग्छ।
भात खाएन यार, यी 2 बजे पास यार।
होइन एकजना अर्को बिचरा
हजुर, ब्रेकअप चाहिँ हुन्न जस्तो लाग्छ, थर्काइहाल्यो है।
डर लागेपछि म त जान्ने यार,
ल्याङ नगर न तिमी यार, छिटो जाऊ, अर्को हान्नु छिटो भ्याएर आउनु।
भयो यार जान्ने यार।
त्यो 2:30 बजी हो कि अर्को यार।
बेकारको फोकटको यो के भन्छ नि, यो के भन्छ यसलाई,
तात्तिने यार गाडी है।
के भन्छ त?
यो काम नगाजको फोकटको टेन्सन छ।
आज दाजुभाइको कलर त मिले जस्तो छ नि त दाइ माथिको।
यो यार भयो यार, किन गयो ठ्याक्कै गरेर आएको हेर, यो साला खाना नपाएको भात खान गयो अरे।
स्टेसनको मिस्टर आयुष श्रेष्ठ गयो है भात खान।
यो अघि नैदेखि भोकै छु भन्दै थियो।
कुदाएको गाडी कुदाएको हेर।
भात खान गएर खाना स्पिड अहिले भात।
होइन अहिले सुत्न गएको, यसलाई सुत्न पुगेको छैन नि त, दिउँसोभरि सुत्छ। कुम्भकर्ण, कुम्भकर्ण
अब त्यहाँ गएर के भन्ने त नि त,
के छ काले भाइ? अब के नभन्ने, I love you भन्ने दिएर आउने हो।
सिधै
ए
फेरि ब्रेकअप भएन मार्ला फेरि उताबाट। दाइ यार तपाईँले त ब्रेकअप गराइदियो भन्ला फेरि।
होइन नि, त्यस्तो होइन, जिस्किएको मैले। I love you त बहिनी हो, बहिनीलाई नि दाइले भन्छ, के अरे सालालाई भेनाले भन्छ, अब आमालाई छोरा के अरे आमालाई छोराछोरीले भन्छ होइन। त्यसले लास्टमा गएर निकालेर टाउको निकालेर हेर है ल है भनेर जान्छ। हेर है कुरेर बसेछ, हेर है हेर है, यो साला कम्ताको कमिना छ, फ्रेस लेखेर हिँडेछ अगाडि अझै। हो हो
अझै ऊ सिधा खोलिसक्यो।
बबाल हान्नुपर्छ है, बबाल बबाल।
बवाल हो। तिमी सुत, सपनामा के देख्छौ भन, म त्यही हिसाबले हानिदिन्छु है। ल
नेपाल बन्दको दिन दाइ
खै नेपाल बन्द बनाएको छ के अरे भन्न त
गाडी चलिरह है।
सबै गाडी चले
चलेको छैन भाउ सबै त। ए तेरि यार, यताबाट बाटो बन्द छ बरु, उताबाट आउनु पर्ने थियो।
खुले त ए उता तल बन्द
यहाँबाट जाऊँ न।
निरुकोबाट जाऊँ न।
घर कहाँनिर भनेको थियो त्यो आइसले बिर्सेँ मैले त यार।
सिर्जना चौकी कहाँ भने जस्तो लाग्थ्यो,
सोधौँ एकचोटि।
त्यो हस्पिटलै के को छेउमा आठमा के भने जस्तो लाग्थ्यो होइन।
क्यामेरा चाहिँ अलिकति लुकाएर
अँ दाइ
यही कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म मुख्य प्रश्नावली गर्नको लागि
स्वाट्ट लाएर बोलाउनु पर्छ।
होइन गाडीमा बस्छु म दाइ, म गाडीबाट खिच्दिन्छु।
ए यार त्यो कुन हस्पिटल रे? मेट्रो सिटी हस्पिटल होइन? कहाँनिर ठ्याक्क मेट्रो सिटीमै गयो हुन्छ, चौतारामै त्यहीँ आउँछ हो र। आएन भने त खाइदिन्छु म सबै। डर लाग्छ पास्सा एकदम ढुक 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 भन्छ। हट, बाटै बन्द रहेछ यहाँ हो र। सुत्न त सुत्दैनौ नि, अर्को चाहिँ अहिले दुईजनै जाम्ला क्या। तिमी बस्यो बरु नबोल, एक्लै एकदम डर लाग्छ कि कुटिहाल्यो भने के नि कसैले।
मलाई अगाडि भन्छ जहाँ पनि के म कुटे खाना हिँडेको दाइ?
ए ठिक छ, केही छैन। ल
किन
के छ त अनि काले भाइ,
के हुनु दाइ? लकडाउन भन्दा फेरि कस्तो होला।
लकडाउन हो आज एक दिनको लागि।
नेपालमा त लगाइरहेछ दाइ, काम अलिअलि भइरहेछ त्यस्तै।
के अरे के भन्न लाग्थ्यो, कतिवटा सरप्राइज हो तिम्रो अहिलेसम्म?
अहिलेसम्म यो गर्नै पर्छ दाइ होइन, अन्दाजी चाहिँ भयो होला 30 लगभग।
अस्ति नै गएको होइन मसँग गोर्खा र सौरा।
सौरामा गएन नि, गोर्खा नि गएन,
ए को गएको थियो नि मसँग?
के अरे ऊ गएको हो, के अरे डिके भाइ।
ए डिके गएको, डिके
केही नगर्ने, अब दायाँ बायाँ नगर्ने, ट्याक्क बोलाउने, ट्याक्क लाएर ह्याप्पी बर्थडे भन्ने हिँड्ने। मान्छेलाई तनाव, आफू पनि तनाव नलिने, अरूलाई पनि तनाव नदिने।
सिधै अरू के नभने अलिकति एकछिन घुमाउने कि दाइ भनेको,
घुमाउनु त बन्द छ, कहाँ लिएर घुमाउने?
गाडीमा राखेर घुमाइदिउँ न त एकछिन,
होइन मान्छे घुमाउने यो कुराले कहाँ गाडीमा राखेर घुमाउनु न,
कुराले मात्रै घुमाउने।
कुराले मात्रै घुमाउने। कहाँ अनि
आज त कुटो खानलाई अन्त रामलाई हालिदिने अगाडि होइन,
कुटै खाँदैन।
कहाँ कहाँ
छ नि त हाम्रो अर्को मान्छे कुटे खानालाई
ए त्यो साँच्चै तिमी त काठमाडौँमा पुरै धन्दै खाएको नि होइन?
कहाँ धन्दै भेटेको नि त्यो त्यो बाजेले।
काठमाडौँमा किन
अँ
मास्क लाउनु पर्छ कि है, बरु मास्क लगायो भने त्यो नानीले मेसो पाउँदैन कि को हो को हो भन्छ है।
हो कहाँ काठमाडौँको त धन्दै त्यो बाजेले कुटेको
मास्कै छैन क्या यार। हो यार तिम्रो कुरा नि ठिक हो, मास्क पनि पुरै गोजीमा राखेको कचाक कुचुक भएछ।
है। अब मान्छे नचिन्नलाई मास्क लाउँदै हुनुहुन्छ त अहिले
पछि त सरप्राइज भन्दा त छक्क पऱ्यो होला है।
को
काठमाडौँमा पछि सरप्राइज भन्दा
परिहाल्छ नि सरप्राइज भनेपछि त। अनि सोध्दै नसोध्दै कुरा भएपछि मान्छे त छक्क परिहाल्छ नि यार।
अब यसो गर्नुपर्छ क्या है, क्यामेरा लुकाउने है क्या नि होला, देखेपछि त थाहा पाउँछ हेर बाबु।
त्यहाँबाट लुकाउने त नआत्तिनु, म राखिहाल्छु नि
यहीँ हो भन्छ।
होइन, म गाडीबाट खिच्छु, तपाईँ टक्क झरेर हुन त यहीँ छ कि।
केक कहाँ छ? केक छ अनि केक माथिपट्टि राख त बाबु। बुके सुके नभइसकेपछि अब आज बन्द भयो, बुके पनि भएन, नत्र बुके दिँदा सट्ट रमाइलो हुन्थ्यो है।
त्यही त मजा हुन्थ्यो, छुट्टै मजा हुन्थ्यो कि।
चौतारनिर गएर फोन गर्नु भन्छ।
यता माथि चौतारा छ नि एउटा
यही चौतार हो कि यो हो कि माथिको हो कि नि?
माथिल्लो होला नि,
ओ माथि पुरै टिकटक बन्द भयो पनि होइन, टिकटक चाहिँ पुरै बनिरहेको छ होइन।
त्यही त टिकटक चलिरह के हो क्या यहाँ माथि हेर
माथि गएर हानिदिनु पर्छ क्या सरप्राइज बरु, डाइरेक्ट
जसलाई दिँदै केटीलाई होइन।
जसलाई दिनु हुँदैन
जसलाई दिने दिएर हानेर आउनु त नि, के छ र।
सरप्राइज त
केटीको भिडियो अनुहार नदेखाइदिने होइन, फेरि उताबाट दाइलाई फेरि आउँला नि कन्टेन्ट सरप्राइज दिने मान्छेले।
है त्यो 15-20 हजार तिर्दिन्छु मै, केही छैन।
होइन, धेरै होइन के अरे।
हो
ओके छ त ल, अब फेरि है अब कामतिर लाग्नुपर्छ दाइ।
कार्तिक 25 गतेदेखि मङ्सिर 9 जनगणना गर्न तपाईँको घर दैलोमा आउने गणकहरूलाई सत्य तथ्य विवरण उपलब्ध।
हेलो सुन न, हेलो के अरे एकछिन आऊ न, होइन तिमीसँग काम छ क्या साँच्चै, एकछिन आऊ अनि गइहाल त।
ए आउन त अब नचिनेको मान्छेहरूसँग किन आउने?
अब नचिनेको होइन कि तिमी एकचोटि आऊ न, तिमीसँग काम छ क्या साँच्चै हो के?
काम होस् या नहोस्, मैले होला चिन्दा नि चिन्दिनँ, हजुरको नाम भन्नुहुन्न नि।
त्यसो भए घरमै आऊ म।
जानु कि जानु, आउनु न, मलाई के ल, मैले होला चिन्दै चिन्दिनँ त।
होइन चिन्न भन्नाले तिमीलाई सानो काम छ क्या, एकचोटि छुस्सो भेट अनि जाऊ, एक मिनट के, एक सेकेन्ड, मिनट पनि होइन। हजुर एक मिनट मात्रै, एक मिनट नै होइन, 15 सेकेन्ड। हजुर
No thank you.
साँच्चै हो कि?
ल गाह्रो पऱ्यो नि त, गाह्रो पऱ्यो नि त दाइ।
काटिदियो त बस यार, गाह्रो बनाइदियो नानीले त।
कसरी बोलाउने अब, कसरी बोलाउने?
गाह्रो भयो त,
तनाव पो दियो त।
सोचमा परियो त यार, प्योर सोचमै। म त हाम्रो लभ गुरुलाई फोन गर्छु है एकचोटि।
ल दाइ ल,
आइज त्यसलाई
आउनै मान्ने त, झाँसीको जानु जेसुकै गर्नु भन्छ।
होइन यो
यही कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म मुख्य प्रश्नावली
घर आऊँ भनेको आउनु भन्छ, घरै
घरै चिनेन फेरि।
भर्नको लागि प्रत्येक घर परिवारमा खटी आउने कर्मचारीहरूलाई सत्य तथ्य विवरण उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल पार्न केन्द्रीय तथ्याङ्क विभाग हार्दिक अनुरोध गर्दछ।
खोजेर जानुपर्छ क्या हो?
मेरो गणना मेरो सहभागिता। यही कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म मुख्य प्रश्नावली भर्नको लागि प्रत्येक घर परिवारमा खटी आउने कर्मचारीहरूलाई सत्य तथ्य विवरण उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल पार्न केन्द्रीय तथ्याङ्क विभाग हार्दिक अनुरोध गर्दछ।
लभ गुरुले नि फोन उठाएन भने के नि,
मेरो गणना मेरो सहभागिता। यही कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म मुख्य प्रश्नावली भर्नको लागि प्रत्येक घर परिवारमा खटी आउने कर्मचारीहरूलाई सत्य तथ्य विवरण उपलब्ध गराई राष्ट्रिय जनगणना
के हो यसको ताले यो? साला हाम्रो इज्जतै छैन केही छैन यार।
हेप्ने होइन त।
2078 सफल पार्न केन्द्रीय तथ्याङ्क विभाग माफ गर्नुहोला।
हेर्ने यार,
ल
भाउजूको नम्बर छ हान त, मान्छेको केही हुनै छैन यार।
छ मसँग।
यही कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म मुख्य प्रश्नावली भर्नको लागि प्रत्येक घर परिवारमा खटी आउने कर्मचारीहरूलाई सत्य तथ्य विवरण उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल पार्न केन्द्रीय तथ्याङ्क विभाग हार्दिक अनुरोध गर्दछ। मेरो गणना मेरो सहभागिता।
भाउजू आयुष के
यही कार्तिक 25 गतेदेखि मङ्सिर 9
खै हेलो त,
गर्दै हुनुहुन्छ?
गतेसम्म मुख्य प्रश्नावली भर्नको लागि प्रत्येक घर परिवारमा खटी आउने कर्मचारी।
हेलो ए भाउजू आइस खै?
हेलो, हजुर, भित्र नुहाउँदै हुनुहुन्छ होला रुमभित्र।
हामी त बाथरुममा गएर नुहाउँछौँ, दाइ रुममै नुहाउँछ।
अँ भाउजूले
ए भनेपछि बर्बाद बनायो त केटाले
एकछिन रोक्ने, म ढाक्दा गर्छु।
दिन त।
आयुष,
आयुष सर।
तपाईँलाई प्रकाश दाइले फोन गर्नु रे।
त्यसले त मोबाइल लिएरै जान्थ्यो त भाउजू, ल छैन भित्र।
नुहाएको अहिले फेरि आउँछ, अहिले म भनिदिन्छु है।
होइन होइन, मोबाइल बाहिरै छ कि भित्रै छ?
भित्र कोठाभित्रै होला नि,
भनेपछि मोबाइल त लिएरै जान्छ नि, छोड्दैन नि।
खै के गरेछ थाहा छैन मलाई त।
अनि छोड्दैन भाउजू त्यसले मोबाइल।
फोन गर्नु न,
फोन हानेको उठेन के।
ए नुहाउँदै भएर होला।
ल हुन्छ हजुर, ल अब यसो गरिदिउँ भयो, फोन हानिदिउँ, ह्याप्पी बर्थडे भनिदिउँ,
अँ हजुर
त्यसपछि चाहिँ तिमीलाई चाहिँ भनेर अनि पठाइदिने। ए अब यो मजाक नगर्ने, अब यो छोडिदेऊ होइन।
हुन्छ त्यो नि, अब फोन राख्दै बोल्दा बोल्दा राम्रोसँग नबोलिकन के हुन्छ नि, त्यही त।
अब घर चिनेको छैन, केही गरेको छैन, अब गर्ने के त,
घर कहाँ सोध्नु न एकचोटि
भन्दिनँ।
त्यो सोध्नु हुन्न घर कहाँनिर।
है।
अघि आमाको नम्बर दिए जस्तो लाग्यो होइन?
होइन आमाको नाम हो।
ए
कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म जनगणना गर्न तपाईँको घर दैलोमा आउने गणकहरूलाई सत्य तथ्य विवरण उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल पार्न केन्द्रीय तथ्याङ्क विभाग हार्दिक अनुरोध गर्दछ। मेरो गणना मेरो
त्यही त होइन,
को
सहभागिता। राष्ट्रिय जनगणना 2078 एनसेल, आज भोलि सधैँ सँगै।
होइन होला नि, मैले चिन्दिनँ त,
कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म
फोनै नउठाइरहेको
फोनै उठाएन।
जनगणना गर्न तपाईँको घर
बस्छ, अब पास
क्या नि हो
गर्ने के?
मेरोबाट हान्ने?
नानी नानी एकचोटि होइन त केही हुँदैन।
कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म जनगणना गर्न तपाईँको घर दैलोमा आउने गणकहरूलाई।
सत्य तथ्य विवरण उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल पार्न केन्द्रीय तथ्याङ्क विभाग हार्दिक अनुरोध गर्दछ।
फोन उठाउ न हौ, फोन उठाउ।
मेरो गणना मेरो सहभागिता, राष्ट्रिय जनगणना 2078।
कडा रहेछ नि त सापकोटा नानी।
त्यही त भने
हेलो,
हेलो,
को हो र?
के अरे सुन न, एउटा कुरा भन्छु है तिमीलाई है, ह्याप्पी बर्थडे है।
अँ, को हो र? नचिनिकन चाहिँ ह्याप्पी बर्थडे
तिम्रो बर्थडे हो कि होइन भन न।
हो।
अनि
अनि को हो त नि, नामै नभनिकन के ह्याप्पी बर्थडे त कस्तो र? आफ्नो आइडेन्टिटी लुकाइ लुकाइ नि के फोन गरिरहनु
आइडेन्टिटी चाहिन्छ र बर्थडे भन्नुको लागि?
चाहिन्छ नि। को हो नचिनिकन त्यसो किन भन्ने नि?
मैले तिमीलाई चिन्दिनँ है।
अनि नचिनिकन कहाँबाट पाउनुहुन्छ नम्बर?
सुन न सुन, ओ नम्बर होइन, मलाई कसैले तिमीलाई चाहिँ आज तिम्रो बर्थडे भनेर, हामी चाहिँ स्टेसन गैरापाटनबाट हो है, थाहा छ?
हजुर,
स्टेसन गैरापाटन थाहा छ?
अँ,
त्यहाँबाट हो। अब तिम्रो बर्थडेको लागि चाहिँ सरप्राइज कसैले पठाउनु भएको छ, त्यो चाहिँ एकचोटि रिसिभ गरेर आइदिनुहोस् भन्नको लागि है। हजुर, तपाईँ यो ठ्याक्कै यो तपाईँको यो मेट्रो सिटी हस्पिटल छ नि, त्यसको यतापट्टि चाहिँ यहाँ ब्ल्याक कलरको गाडी छ, एकचोटि त्यहाँ आउनु न है।
कहाँ आउने? हजुर, ल ल।
हस् बहिनी आउने भइन् होइन, तर कहानीमा होइन ठिक हो।
आउने होइन, आउन त, तर अलिकति यहाँ स्टोरी चेन्ज भयो कि।
अब बन्दको बेला छ, त्यत्तिकै अहिले फोन गरेर आइज भनेर जो कोही आउने पनि होइन, यो एकदम नआएको राम्रो पनि हो, ठिक पनि हो।
नआएको राम्रो पनि हो कि फेरि। ऊ नानी हो क्या, ऊ चाहिँ हरियो लाग्दो
अब होइन आउँछिन्, अब त मास्क खोले नि भयो, चिन्दैन कि भन्ने भएर हो। म त जिस्काइदिन्छु लास्टमा गएर।
जिस्काउँदा छोड्ने होइन त होइन,
छोड्ने होइन, कहाँ छैन, यत्रो दुःख गरेर भिडियो बनाउन आएछ।
बन्दको बेला त्यही माथि
के छ त राम भाइ हालखबर?
ठिकै छ, ठिकै छ।
पुरै ठिक छ?
चकाचक।
पुरै होइन? के छ नि हाम्रो यहाँ फेरि पुरै यो हाम्रो भाइ चाहिँ पुरै दाजुभाइको एउटै एउटै भन्छ त होइन?
तेरी दाइ दाजुभाइ हाम्रो सक्यो कि पहेँलो पहेँलो भएर आएको आज, त्यही भएर के अरे खै
ह्याप्पी बर्थडे भन्दा त thank you त भन्नुपर्छ नि यार।
त्यही त आयो, फोन आयो, फोन आयो।
यसले फोन हाने कि?
लभ गुरु होइन
ल गुरु, गुरु कहानीमा ट्विस्ट आयो गुरु,
हो,
फोनै उठाउनु न, अहिले त थर्काएर फोन राखिदियो यार, थर्काइदियो।
कन्सल्टेन्सीबाट हो होला।
अब कन्सल्टेन्सी न सन्सल्टेन्सी अघि नै फोन गरेर त्यत्रो भनिसक्यो, अनि
अब के गर्नु त?
केही नि भन्नु, म त फोन गरेर I love you भनिदिएको, राखिदियो कि फोन। तर
मलाई उल्टो मलाई सरप्राइज दिन लाग्छ।
होइन, I love you भन्न त पाइन्छ नि होइन, भनिदिन्छु है म।
पाइयो पाइयो। ल ल,
होइन पहिला फोनै उठेन होइन, अनि पछि चाहिँ भने मैले, म चाहिँ यहाँ स्टेसन गैरापाटनबाट हो, तपाईँलाई चाहिँ कसैले चाहिँ सरप्राइज पठाउनु भएको छ र त्यो रिसिभ गर्न आउनु, कहाँ हो म आउँछु भन्दै हुनुहुन्छ। अब उहाँलाई चाहिँ अनि भेटेर दिएर
एउटा पिज्जा मात्रै देऊ न।
पिज्जा मात्रै दिउँ है, अनि एकछिनपछि फेरि बोलाऊँ है, एउटा पोका मात्रै दिउँ क्या यार।
एउटा।
हो, त्यही गर्नु पर्ला त चाहिँ
हो यार, त आलुको पोका ल्याएको त एउटा हो, एकदम ठिक हो। अनि एकछिनपछि बहिनी बहिनी भनेर बोलाएर दिनु पर्ला, हो ठिक हो।
ल,
होइन त्यो नि होइन यार, एउटा यहाँ थोत्रो मोबाइल छ क्या यो, एकदम यो ब्याट्री पनि नचल्ने टिकटिकै मोबाइल छ क्या एउटा नयाँ यहाँ होइन, नचलेर राखेको।
यो दिने, यही दिनु पर्ला त
यो चाहिँ मोबाइल तपाईँलाई चाहिँ एकजनाले गिफ्ट पठाउनु भएको छ भनेर पठाउनु।
फाल्यो फालेर नि ल फेरि
फालेर फुट्यो भने तिमीले तिर्नुपर्छ यो पैसा, यो खास नयाँ किनेको बिग्रेको होइन, अनि त्यसपछि चाहिँ यो बनाएर चलाउने हो, बनाउन वारेन्टीको छ।
बनाएर चलाउने हो।
अब फुट्यो
यसो नि, मसँग सुपर ग्रुपहरू छ, म जोडिदिन्छु
ए हुन यार, यो त वारेन्टीको मोबाइल हो नि त।
है।
त्यो भएको भएर यहाँ स्टिकर पनि ननिकालेको मोबाइल छ, मोबाइल दिनु, यो दिनु पऱ्यो यार है।
ल, त्यो ल्याउ त।
ल ल ल,
कपडा लाउँदैछु क्या म।
कपडा लाउँदै हो अहिले, लाएको छैनौ?
कस्तो मलाई।
सबले देख्यो होला यार, छ्या।
ल राख ल।
अनि तिमी त रुममा गएर नुहाउँछौ अरे त,
रुममा त हो नुहाउनु,
हामी त बाथरुममा नुहाउँछौँ त यार।
अनि पछाडि रुम छैन त यार।
ए हो धेरै। अनि मोबाइल भित्रै लिएर जाने हो फेरि, अनि नुहाउने बेलामा नि।
राख ल।
ल झगडा पर्ने भयो क्या भाउजूलाई, होइन भनेको त्यसले मोबाइल भित्र लिएर गयो भाउजू भनेको, अनि त्यहाँपछि खै क्या रहेछ भने भाउजू बाहिर छोड्न त नपर्ने, त्यही नि यसो हेर्नु त यतै हेर्छु भनेर छैन अरे,
मोबाइलमा केही छ, मोबाइलमा केही छ त्यहाँ।
केही छैन बिचरा। ल
ऊ आयो त्यही होला, ऊ त्यो दुईजना
कहाँ
अघिदेखि यिनीहरू त यहीँ उभिरहेको हो नि।
हो यिनीहरू।
मेरो गणना मेरो सहभागिता, राष्ट्रिय जनगणना 2000।
आज? हेलो,
हेलो।
कहाँ छौ तिमी? त धेरै नै बेर लाग्यो त, कहाँ छौ?
हजुर, म यहीँ छु घरै।
निस्किन एकचोटि निस्क्यौ न, म हामी जान्छौँ कि है।
किन निस्किने ल हजुर? यहीँ आउनु मलाई, यहीँ आउनु नि ल।
घरै चिनेको छैन नि त मैले त।
अनि किन नचिनेको भए किन फोन गर्नुभयो त नि?
तपाईँलाई कसैले सरप्राइज पठाउनु भएको छ हो, मैले अघि नै भनेको थिएँ नि।
त्यसो भए यहीँ लोकेसनमै आउनु नि त ठ्याक्कै।
लोकेसन कहाँनिर भन्नु नि त?
त्यो सुपर मार्केट अगाडि के, सृजना मिनी मार्केट अगाडि।
यहीँ त छु नि, यहीँ यहीँ यहीँ
सिर्जना, म त्यहीँ छु ठ्याक्कै, सस्तो बजार लेखेको हो, त्यहीँ अगाडि छु त म।
अँ, कहाँ हुनुहुन्छ?
ठ्याक्कै यो चौताराको तल कालो कलरको गाडी छ हेर्नु न।
ए त्यो कार।
हो
अनि त्यो मान्छे निस्किनु नि त लौ।
निस्किन, अब तपाईँ आउनु न है, म तपाईँलाई दिएर जान्छु नि।
अन्त बाहिर बसेर भित्र बसेर त म के हेर्ने के हेर्न आउने र? हजुरको अनुहार हेर्न आएँ मात्रै हो।
ल त्यो नि के फरक पऱ्यो र?
पर्दैन, त्यो बाहिर निस्किनु न त।
खै कहाँनिर हो हजुरको?
म यहीँ अगाडि त छ नि, चाहिन्छ।
ए ब्ल्याक कलर लाग्यो हो।
अँ,
अनि अघिदेखि आएर भन्नु पर्दैन त तिमीले।
निस्किनु नि त नभए ल।
ल त ल, बिचरा अघिदेखि आएर कुरेर बसेको रहेछ।
यहीँ बसिरहेको are comedy ऊ त्यहाँ हुन्छ, ऊ त्यहाँ, ऊ त्यहाँ अघिदेखि बसेको।
अनि अब यसलाई के गर्नु त?
तपाईँ झरेर चाहिँ दिनु होइन, म यहाँबाट खिच्छु।
यहाँबाट अनि साउन्ड आउँदैन नि त।
यहीँ यहीँ बोलाउने आउँछु नि, आउँछु नि, किन नआउने।
आउँदैन कि यहाँ उनीहरू यहाँ आउँदै आउँदैन, झर्नु भनेछ अनि।
ल त ल,
होइन त्यो खिच्ने त्यही भएर पख एकछिन यो दिएर आउँछु म। ए आलु निकाल त एकछिन, के त अलि सानो निकाल न। ए पिज्जा, ए पिज्जा ल्यायो कि आलु?
ए यहीँ चाहिँ पिज्जा
नानीहरू त कडाइ रहेछ त। Can you कडाइ रहेछ त नानीहरू त।
ठिक नै हो के अरे
सरप्राइज है आजको। म आउनुपर्छ त।
पर्दैन
ल म यहीँबाट हाल्छु है।
यहाँबाट मिलेन क्या।
सिधा डाउन गर्नु, सिधा डाउन गर्नु नि त।
सिसा राउन्ड गर्ने
अँ तपाईँको कि उताको।
के अरे?
आयो आयो आयो, यतै यतै आएर
ए आउन, तिमीले चाहिँ स्टेसन गएर पाटन थाहा छ?
हजुर।
स्टेसन गएर पाटन थाहा छ?
अँ।
हेरिरहेको छौ त्यहाँको टिकटकहरू हामी त्यहीँबाट हो है।
ए,
तिमीलाई चाहिँ कोहीले चाहिँ सरप्राइजको लागि चाहिँ दिनु भन्नुभएको थियो, अब तिमी आउनु भनेपछि त हामीले दिनु पऱ्यो
कसले दियो र त्यस्तो?
है। अब एकजनाको थाहा भएन हामीलाई चाहिँ, उहाँलाई पठाइदिनु भनेर यो मोबाइल र यो चाहिँ पठाइदिनु भएको छ।
जे पाइदियो कसले हो? कसको काम हो?
है अब हामीलाई नाम नभनिदिने भन्नुभएको छ, बर्थडे हो नि हो।
होइन होला। बर्थडे त हो।
मोबाइल भएन अरे तिम्रो, मोबाइल चलाउने भन, कुरै गर्नु पाएन भनेर मोबाइल किनेर पठाइदिनु भनेर म त्यही भने त अनि।
जे पाइदिए। होइन होला।
हो हो कसम हो।
होइन। को हो त नि त्यस्तो?
मोबाइल चाहिँदैन?
चाहिन्न।
ल्याउ नि त त्यसो भए। यसो गर त बाबु, त केक ल्याउ त, सबै ल्याउ ल। ह्याप्पी बर्थडे, यो केक काट्ने है।
भन्नु न को हो?
पख न पख, लिग न। यो चाहिँ इच्छा छ है, अरू ल्याउ त,
आउँदैछ, आउँदैछ।
यसो सामान त सबै छ।
ल्याउ ल्याउ सबै ल्याउ।
भयो।
मोबाइल चाहिन्न भने त्यो भएर अरू कुरा दिएको के।
को हो त नि? नाम त होला के अरे? ए, कसले हो त नि?
यो चाहिँ यस्तो छ, उहाँले चाहिँ अब हामीले पनि अब उसले पेपर छ त्यहाँ ल्याउ त, पछाडि पेपर छ ल्याउ त टिसो। उहाँले चाहिँ नाम नभनिदिनु भन्नुभएको छ।
ए, त्यस्तो नि हुन्छ
हजुरको होइन, हजुरको कोही शुभचिन्तक होला अथवा कोही आफन्त होला, कोही दाजुभाइ होला, कोही होला, केक खोलेपछि उहाँले थाहा पाउनुहुन्छ भन्नुभएको छ। सरप्राइज नै त्यही त हो है। ल के भन्न चाहनुहुन्छ उहाँलाई?
भन्छु म Thank you भन्न चाहन्छु।
हो
Thank you मात्रै।
भन्दै भन।
म त पुरै आउँदैन आएर, म त पुरै आएर पहिल्यै I love you भन्छु भनेर लाग्यो मान्छे, अनि पहिल्यै आउनु भनेर लगाइदियो तिमी त।
नि भन्नु न, हजुरहरूलाई त थाहा हुनुपर्छ भयो।
अनि हजुर
थाहा हुन्छ नै।
हामीलाई थाहा हुन्छ, तर चाहिँ त्यो पनि कतिपय कुराहरू प्राइभेसी अथवा कोहीले चाहिँ अब आफ्नै हिसाबले सरप्राइज दिनु खोज्नुहुन्छ, त्यो भएको भएर उहाँहरूको अनुरोधमा चाहिँ जस्तो के खोल्नु भयो भने थाहा हुन्छ रे भन्ने हामीले चाहिँ उहाँले त्यही भन्नुभएको थियो, त्यही भएको भएर ल हजुरलाई चाहिँ त्यो चाहिँ मलाई पनि थाहा भएन, म पनि स्टाफ हो त्यहाँको, हाम्रो साउजीलाई सोध्नुपर्छ, सायद हुनु पनि सक्छ।
कुनै मान्छे एब्रोड छ र? एभोर्ड भएको भन्छ त्यही मान्छेले रे न।
के खोलेपछि थाहा हुन्छ हजुरलाई है।
ए भन्छु म गएँ अहिलेलाई, thank you.
अनि कहिले हो त अब अस्ट्रेलिया है कहाँ हो?
के अस्ट्रेलिया हो, बोर्डर ओपनिङ भएपछि।
हो ल ल अग्रिम शुभकामना छ हाम्रो तर्फबाट। अब फोन गर्दा अब फोन गर्दा बोलाउँदा त आउँछौ नि है।
हजुर। अँ।
ल बाबाई आउँछिन अरे नानी।
अब त आउँछु रे। एकछिनपछि फेरि आएर फोन गर्नु पर्ला जस्तो छ है। फ्यामिली सबै रहेछ, घरै यहीँ रहेछ, नजिकै रहेछ।
आमाहरू सबै त्यही हुनुहुँदो रहेछ। ठिक छ, अब जे भए पनि बोलाएर दियो।
अघि नै आएर बसेर चाहिँ यसो फोन गरेर होइन त, त्यही त भने।
होइन देखेको हो नि त हामीले, देख्नु त हामीले नि फोन हानेन।
ए हजुरलाई त्यत्रो बेर वेट गरायो
ल ठिक छ, अब आजलाई चाहिँ
ओके ल बाई होइन त, सी है सबैजना।
ए दाइ कोकै बिर्स्यो नि त।
यो हो र यति ए छोडिदेऊ। 140 रुपियाँको पेट्रोल खर्च गरेर 100 रुपियाँ कोक पुऱ्याउनु गइँदैन भाइ, अब छोडिदेऊ। अब त भाइलाई हामीले खायो भनिदिउँ ल, हामीले दुःख गरियो खाइदिउँ, केही छैन।
हामीले खाने गर्मी छ है,
बर्थडे ट्रिट हामीलाई।
बर्थडे ट्रिट अब फोन गर्नु पऱ्यो साँच्चै त, बहिनीलाई फोन गरेर भन्नुपर्छ कि कोक छुटेछ नानी, तिम्रो कोक मैले खाइदिएँ भनेर।
बर्थडे हाम्रो भइहाल्यो।
अँ एकचोटि गरौँ त बरु है, नगर्ने
भयो गर्दिनँ, ल्याइदियो भने नि फेरि 140को तेल खर्च हुन्छ, छोडिदेऊ।
लिन अब लिन भन्ने नि त, अब लिन भन्ने नि के भन्छ नि, अब त फोन गरेर आउँछु भन्यो नि त।
आउँदैन, बन्द छ, पछि किनिदिने कोक भन्यो भने अहिले यो जम्बो हो, स्टेसनमा एउटा सानो कोक दिने आयो भने त्यही गर्ने
अँ फुच्चेको न त अब त अघि त फोन गरेर बोला भने आउँछु भन्थ्यो नि त, अब लागि
भयो।